वाहियात र अवसरवादीले मात्र यो देशको यो शासन व्यवस्था ठिक छ भन्छ। त्यही भएर हामीले सोच राखेका छौँ। म अहिले अर्थ समितिको सदस्य पनि छु, मैले अस्ति अर्थ समितिमा कुरा पनि राखेको छु र एउटा समिति गठन गरौँ, त्यो समिति गठन गरौँ र यदि सहकारीको नाममा जनताको पैसा खाएर यदि कोही मान्छे भागेको छ भने त्यसलाई अमेरिकामा गए पनि कान समातेर हतकडी हालेर नेपाल ल्याएर पक्राउ गरेर जेल हालेर उसका बाउबाजेको 3 पुस्ते सम्पत्ति बेचेर जनताको पैसा तिराउँ, यो कानुन बनाऊ भनेर अहिले हामी अगाडि लागेका छौँ। तर के गरौँ, जम्मा 14 भोट दिनुभयो। अनि त्यो कानुन पारित गर्ने बेला ए हात उठा भन्छन् सभामुखले, बहुमत कि अल्पमत भन्यो भने हामी 14 उठाउने भयौँ, उतापट्टि तपाईँको 200 उठाइदिन्छन्, अनि फेल हुने भयो। अनि के गरौँला भन्नुहोस् त। त्यही भएर भोट हाल्दाखेरि सोचिदिन पर्यो। पार्टी ठिकै छ त, माओवादी के पार्टी नराम्रो लाग्छ तपाईँलाई? मलाई त राम्रै लाग्छ। काङ्ग्रेस पार्टी नराम्रो लाग्छ? राम्रै लाग्छ। तर उसले उठाएका एजेन्डा यो देशको हितमा छैनन्। आज मैले अहिले यहाँ आउँदै गर्दाखेरि विश्वका 10वटा धनी देश को को रहेछन् भनेर हेरेको 1 नम्बरमा लक्जमबर्ग पर्ने भन्ने रहेछ, अस्ट्रेलिया पर्दो रहेछ। 10वटा देशमध्ये 6वटा राजतन्त्र भएका देश आज विश्वको धनी देश छन्। अब आज हेर्नुहोस् त, विश्वभरि लोकतन्त्रको परिभाषा दिने, लोकतन्त्र चाहिन्छ भनेर पहिलो पटक लोकतन्त्र स्थापना गरेको देश बेलायत हो। आज त्यो बेलायतले आफ्नो देशको राजालाई राखेको छ। त्यसपछि विश्वमा अर्को लोकतन्त्रको ठुलो अभ्यास गर्ने देश अस्ट्रेलिया पर्छ। अस्ट्रेलियाले त आफ्नो देशको राजा होइन, बेलायतको राजालाई आफ्नो राजा मानेर बसिरहेको छ। आज स्पेनमा राजा छ, बेल्जियममा राजा छ, साउदी अरबमा राजा छ। जहाँ जहाँ हामी नेपाली आज बेल्चा हान्न जान्छौँ त्यहाँ त्यहाँ राजा छ। कतारमा राजा छ, मलेसियामा राजा छ। आज विश्वका 23वटा राजतन्त्र भएका देशमध्ये झन्डै 18वटा देश चाहिँ विश्वको सबभन्दा विकसित देशभित्र पर्छन्। हुँदा हुँदा हिजो अस्तिको फुच्चे देश थियो भुटान, अहिले हामीभन्दा कति धेरै धनी भइसक्यो। अस्ति त्यो रिपोर्ट निकालेको 10 वर्ष अगाडि प्रचण्डले एसियाकै 1 नम्बर देश बनाउँछु भने हामीले बुझेर रहेनछौँ। एसियाकै 1 नम्बर गरिब देश बनाउनलाई अहिले 1 नम्बर गरिब देश नेपाल भयो। अफगानिस्तानभन्दा हाम्रो हालत तल्लो छ। अझ तपाईँको यो व्यवस्था धान्ने, यो व्यवस्था कसका लागि धान्ने? हामीले त्यही भएर के भनेका छौँ भने तिनवटा काम मात्र गरिदिउँ दाजुभाइ, किनभने जनताको जीवनसँग जोडिएको कुरा छ। एउटा काम के गरिदिउँ भने देशको प्रधानमन्त्री चाहिँ सांसदले चुन्न नपाउने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुने, देशको प्रधानमन्त्री चाहिँ देशभरिका जनताले भोट हाल्ने सिस्टम ल्याउँ। आज राष्ट्रपतिको ठाउँमा राजा राखौँ, किनभने राजा सबको साझा, राष्ट्रपति साझा हुँदैन। राष्ट्रपति रिगेल जस्ता अपराधी छोड्छन्, राष्ट्रपति देशद्रोहलाई छोड्छन्, राष्ट्रपतिले अपराधीलाई आम माफी दिन्छन्, आज भाला रोप्नेहरूलाई पनि आम माफी दिन्छन्। त्यो भएर राष्ट्रपति हुँदैन। यहाँ हामी राजा राखौँ। हिन्दू बुद्ध किराँत सहितको राष्ट्रिय एकताका रूपमा, अन्तर्राष्ट्रिय जगतमा छविका रूपमा र एकताको सूत्र बान्ने तर शासन नगर्ने एउटा स्थापना राज संस्था राखौँ भन्यो। यसमा हामीले के अपराध गर्यौँ? टाढा जानु पर्दैन। अब बुढाबुढीहरूलाई त मैले भन्नु पर्दैन, बुवाहरू त शासन भोग्नु पनि भएको छ। अब यो नेपालमा राज संस्थाको विरोध गर्ने चाहिँ एउटा अचम्मको ग्रुप छ, योगेश भट्टराई ग्याङ भन्छु म चाहिँ। त्यो बिचडको के त्यो 40-45 भन्दा माथिको, त्यो 60-55 भन्दा तलपट्टिको एउटा ग्याङ ठुलै छ नेपालमा। त्यो ग्याङलाई चाहिँ के थियो भने अपराध गर्थे। अब हेर्नु त नेपालका नेताहरूको चाहिँ इतिहास हेर्दै जानु त। उदाहरणका लागि हाम्रा माननीय योगेश भट्टराईजीलाई मैले व्यक्तिगत रूपमा भने होइन, उहाँको इतिहास पढेको थिएँ मैले। उहाँले चाहिँ ताप्लेजुङमा स्कुल जलाएपछि चाहिँ उहाँको राजनीति सुरु भयो अरे। स्कुल जलाएपछि तपाईँले ठुलो काम के गर्नुभयो भनेर सोधेन, मैले त स्कुल जलाएर सुरु गरेको क्रान्ति रे। अनि जनार्दन शर्माको पहिलो राजनीति के हो भनेर अस्ति सोधेँ मैले, उहाँले रुकुमको तक्सेरामा पुलिसको घाँटी काटे अरे पहिलो राजनीतिक उहाँको। अब हेर्नुहोस् है ब्याकग्राउन्ड, हाम्रा आदरणीय नेता गगन थापाको पहिलो राजनीति के हो भने त्रिचन्द्र कलेजमा स्कुल बस जलाएको रे पहिलो राजनीतिक उद्देश्य। अब भन्नु त तपाईँ हामीले भोट हालेका मान्छे त अपराधी पो रहेछ नि त। अनि यो अपराधीले राजाले लट्ठी नहानेर के सलाम हान्ने? लट्ठी हानेको थियो, ठिक गरेको थियो। आज पनि यदि कसैले बस जलायो भने लट्ठी हान्नै पर्छ, यदि आज पनि कसैले घर जलायो भने लट्ठी हान्नै पर्छ, यदि राजनीतिक रूपमा आज कसैले स्कुलमा बम पड्कायो भने त्यसलाई आजीवन कारावास ठोक्नै पर्छ। यो कानुन हो, यो नीति हो। यो हिसाबले हामीले गरिराखेका छौँ। त्यो समूह चाहिँ राजाको विरुद्धमै छ, किनभने उनीहरूले अपराध गर्थे, अपराध गरेपछि राजाले दण्ड गर्थे। तर आज नेपाली जनताको युवा जनवाद हेर्नुहोस् त, आज आज यो देशमा राजाको मन्दिरमा राजा दर्शन गर्न गयो भने प्रचण्डको मुटु थरर काँप्छ। राजाले भाषण पनि गर्नु पर्दैन। राजा त टाढा कुरो छोड्नुहोस्, पर्सि 7 गतेको आन्दोलनले प्रचण्डको उठीबासै लाग्ला जस्तो छ, भागा भाग छ। हेर्नुहोस् अब यस्तो किसिमको अवस्था आइसक्यो। यो कति कमजोर, यो किनभने नेपालीले ल्याएको व्यवस्था भइदिए अब यति कमजोर हुँदैन थियो। भारतको दिल्लीमा बसेर 12 बुँदे सम्झौता गरे होइन, यो मैले भने होइन, उहाँहरूले नै भारतीय 12 बुँदे सम्झौता दिल्लीमा गरे भन्छन्। दिल्ली ल्याएको व्यवस्था दिल्ली फिर्ता पठाउँ, हामीलाई के चाहियो, त्यही भारतले लागू गरोस् उनीहरूको व्यवस्था। त्यो किसिमले गर्दाखेरि हामीले चाहिँ के सोचेका छौँ भने आज युट्युबमा गएर हेरिदिनुहोस् न एकैछिन। 2005मा राजा ज्ञानेन्द्र सरकार, अब पूर्व सरकार भन्छौँ हामी, राजा त राजै भन्छौँ, राजा पूर्व हुँदैनन् भन्ने हाम्रो मान्यता हो। राजा पूर्व भए अहिलेको राजा देखाइदिनु पऱ्यो नि त हामीलाई। राष्ट्रपति पो पूर्व हुन्छ त, किनकि पूर्व राष्ट्रपति चाहिँ आजको राष्ट्रपति छ। पूर्व सरकार भन्न मिल्छ किनकि उहाँ पूर्व सरकार प्रमुख हो। 2005मा उहाँ दिल्ली जानुभएको छ। दिल्लीमा गएको बेलाको भिडियो अहिले युट्युबमा छ। त्यतिखेरको राष्ट्रपति, भारतको राष्ट्रपति, भारतको प्रधानमन्त्री, भारतीय थल सेनाको प्रमुख, जल सेनाको प्रमुख, वायु सेनाको प्रमुख, भारतीय रको प्रमुख सबै राजाको अगाडि एयरपोर्टबाट राजा निक्लिँदाखेरि फुल र गुच्छा लगेर शिर निहुराएर ज्ञानेन्द्र सरकारको स्वागत गरेको भिडियो अहिले युट्युबमा छ। त्यहीँनिर अर्को भिडियो प्रचण्डजीको अस्ति भारतको डान्स हेरिदिनुहोस् त्यहाँ। नेपालीको हालत के भयो? हाम्रो देशको कार्यकारी प्रमुख जानुहुन्छ भारत, एउटा कार्यालयको कर्मचारी आएर रिसिभ गर्छ, अनि 6 जना ती दाजुभाइ हुन् कि दिदीबहिनी हुन्, उनीहरूलाई ल्याउँछ, डङ्के डङ्क 750 पढ्ने गलैँचामा स्वागत गर्छ। त्यहाँ प्रचण्डको अपमान गरेको होइन, तिमी नेपालीको हैसियत यही हो, नेपालीको हैसियत यही भएको कारणले गर्दाखेरि तिमीहरूको हैसियत देखाइदिएको हो। किन देखाइदियो भने हिजो भारतमा बसेर भारतकै नेताको चाकडी गरेर देशमा माओवादीले युद्ध गर्यो, त्यो युद्धका साट्टा आज तिमीहरू हाम्रो औकात छैन भने औकात देखाएको। आज विश्वभरि प्रचण्डलाई अपमान गरेको होइन, नेपालीलाई अपमान गरेको। आज हामीले अपमान सहनुपर्ने, हामीले आफ्नो सम्मान फिर्ताका लागि पनि राजसत्ता चाहिन्छ भने टाढा जानु पर्दैन साथी हो। एकछिन गएर राजा महेन्द्रको बेलायत भ्रमण हेरिदिनु, युट्युबमै छ भिडियो। अस्ति राष्ट्रसङ्घका महासचिव आउनुभयो नेपाल, गोडसे उहाँ आउनुभयो। उहाँ चाहिँ एउटा के हो भने कार्यकारी पद होइन, उहाँ राष्ट्रसङ्घको महासचिव हो, एउटा संवैधानिक पद हो, सबै देशले मानेको हो। उहाँ मात्र होइन, उहाँ नेपालको सातौँ पटक चाहिँ नेपालमा आउनुभएको हो। तर उहाँ आइसकेपछि हाम्रो देशको प्रधानमन्त्री चाहिँ उहाँको स्वकीय सचिव जस्तो लुम्बिनी गए लुम्बिनी कुद्ने, काला पत्थर गए काला पत्थर कुद्ने, काठमाडौँ आए काठमाडौँ कुद्ने। म त यसो अचम्म लाग्यो, देशको प्रधानमन्त्री हो कि गोडसेजीको स्वकीय सचिव हो? यसो किन गरेछन् भनेको त सङ्क्रमणकालीन न्यायका सिद्धान्त भन्ने एउटा कानुन सदनमा आउँदैछ। त्यो कानुन पारित भयो भनेपछि अपराधीहरू सबै छुट्न पाउँछन्। कस्तो लेखिया छ भने कुनै पनि राजनीतिक दलको नाममा तपाईँले एउटा पार्टी खोल्नुभयो, समूह खोल्नुभयो, यहीँ गोटीखेलमा आएर बम पड्काउनु भयो भने भोलि पुलिसले पक्रेर अदालतमा मुद्दा चलाउँदाखेरि यसो हेऱ्यो, म त राजनीति गर्नका लागि बम पड्काएको हजुर भनेर भन्यो भने यहाँ हजारौँ मान्छेलाई मारे पनि त्यो मान्छे चाहिँ जेलबाट फुत्किनु पर्ने, अदालतबाट छोड्नुपर्ने भन्ने सङ्क्रमणकालीन न्याय सम्बन्धीको कानुन प्रचण्डजीले अहिले संसदमा ल्याउनु भएको छ। हामीले संशोधन हालेका छौँ। त्यो कानुन पारित भयो भने, यदि त्यो विधेयक पारित भयो भने यो देश लेखेर राख्नुहोस् अफगानिस्तानभन्दा बेहतर हुन्छ। जात जाति बिचमा हिंसा हुन्छ, ग्रुप ग्रुप बिचमा आज बम पड्किन सुरु हुन्छन्। यसलाई रोक्नुपर्छ भनेर हामी भनिराखेका छौँ। यो पारित गर्नका लागि संयुक्त राष्ट्रसङ्घको महासचिवको गुलामी गर्नुभएको रहेछ। आज यस्तो अपराध भइराखेको छ।
61 किलो छ होइन।
त्यो भएको हुनाले तिनै गोडसे हुन् संयुक्त राष्ट्र।
त्यहाँ हुनुहुन्छ कि हुनुहुन्न फोन
पहिला पहिला एउटा गीत थियो के, ठाउँ एकै नाउँ एकै,
हुन्छ, साँचो नि।
ठाउँ पनि संयुक्त राष्ट्रसङ्घकै महासचिव हुन्। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि देशको प्रधानमन्त्री स्वकीय सचिव जस्तो हुनु पर्यो। त्यही संयुक्त राष्ट्रसङ्घको महासचिवका अगाडि राजा महेन्द्र भाषण गर्न जाँदा संयुक्त राष्ट्रसङ्घमा अहिले भिडियो छ युट्युबमा हेर्नु होला, महासचिव संयुक्त राष्ट्रसङ्घको महासचिव राजालाई उठेर झुकेपछि राजा कुर्सीमा बसेपछि मात्रै तपाईँको उनीहरूले बस्न पाउने सिस्टम थियो। आज हाम्रो देशको इज्जत कहाँ थियो? त्यसका लागि राजसत्ता चाहियो भने हामी यहाँ कसैलाई शासन गर्नलाई अब जनताको छोरो गरे अहो राजा भनेर राजा चाहिँ कहाँको छोरा? तपाईँलाई घर आफ्ना बाबुबाजेको आजेको सम्पत्तिको माया लाग्छ कि लाग्दैन? नलागेपछि ल खै हामीलाई दान दिनुहोस् त, दिनु न। अनि के भन्नुहुन्छ? मैले आर्जिया सम्पत्ति मेरो छोराले लिन्छ, छोराले भन्यो भने नातिले खान्छ भन्नुहुन्छ। अनि राजाले आज उनका पुर्खाले यो देश बनाएको होइन, उनीहरूकै नेतृत्वमा यो देश नेपाल बनाएको होइन। हो, जनताले हामीले साथ दिएको हो, जनताले साथ नदिए त्यो काम सम्भव थिएन, तर त्यसको नेतृत्व त राज संस्थाले लगेको हो नि त। आज 22-24 राज्यलाई एकीकरण गरेर नेपाल बनाएको, आज कसलाई हेपे राजाले? पूर्वका राई लिम्बूलाई हेपे। यदि राई लिम्बूलाई हेपेको भए आज राई लिम्बूको भाषा जीवित हुन्थ्यो। काठमाडौँका नेवारलाई हेपे। काठमाडौँमा उपत्यका विजय गर्ने बित्तिकै पृथ्वीनारायण शाहले यहाँका नेवारहरूका जीवित देवीलाई म देउता मान्छु भनेर खुट्टामा पाउमा शिर झाकेको होइन। आज धर्म बचाए, संस्कृति बचाए, नेपालीको भाषा वेशभूषा बचाए। त्यतिखेर भने 4 वर्ण 36 जातको यो फुलबारी हो, विविधता भित्रको एकताको देश हो, सबै जात जातिको यो फुलबारी हो। यो फुलबारी मास्यापछि यो संसार मासिनेछ भनेर बडा महाराजले बोलेर जानुभएको। आज त्यो दिव्य उपदेशमा बनेको देश आज केही पृथकतावादी, केही आतङ्कवादी सिर्जना गरेका र केही आपराधिक चरित्र भएका मान्छे शासनमा आउँछन् अनि बोल्न नसक्ने राष्ट्रपति। हेर्नु त त्यहाँ हाम्रो देशको राष्ट्रपतिलाई भन्नुहोस् त एकछिन, महामहिमज्यू के गरौँ भनेर होइन गर्नुहुन्छ। अनि के गर्ने हामीले त्यहाँ? अब देश त गरिब भयो भयो, राष्ट्रपति नै त्यस्तो मान्छे बनाउनु पर्ने, अनि राष्ट्रपतिले अपराधी छोडेपछि केही साथीहरू कराउनु पर्ने, त्यो किसिमले हुँदैन। हामीले राष्ट्रपतिले देशलाई सुरक्षित पार्न सक्दैनन्, राष्ट्रपतीय व्यवस्थाले यो मुलुक सही हुँदैन भनेर हामीले सोचेका छौँ। अब गोटीखेलमा छौँ, यहाँ टन्नै ऊ हुने रहेछ। अब अघि त हामी त्यत्रो मन्दिरको दर्शन गऱ्यौँ, यहाँ टन्नै तपाईँको गाई गोरु पाल्ने, यहाँ भैँसी पाल्ने ठाउँ रहेछ। यहाँ दुधको ठुलो मात्रा छ। जङ्गल उत्पादन गऱ्यो भने एकजना मान्छे पनि साउदी अरब जानु पर्दैन। तर यहाँको स्थानीय सरकारको प्रमुख हुनुहुन्छ भने म अनुरोध गर्न चाहन्छु, अहिले मैले जुम्लामा सुरु गरिसकेँ, जुम्लाको किसानको उत्पादन ढटेलो खरिद गरिराखेका छौँ हामीले। त्यस्तै यहाँको दुध चाहिँ सरकारले खरिद गर्ने कानुन बनाइदिनुहोस्, स्थानीय तहले गर्न पाउँछ। सरकारले खरिद गर्यो भनेपछि तपाईँलाई ढुक्क हुन्छ। सरकारले खरिद गरेर बेच्ने बनाउनुहोस्। यदि त्यो भएन भने तपाईँलाई आज मैले बाचा गरेको छु, यही संसद चल्दै गर्दाखेरि म एउटा गैर सरकारी विधेयक ल्याउनेवाला छु। अब पास होला नहोला आफ्नो ठाउँमा छ। त्यो विधेयकमा गरिबका जति पनि किसानका उत्पादन हुन्छन् सरकारले किन्ने र बेच्ने जिम्मा चाहिँ नेपाल सरकारले लिनुपर्छ। आज त्यो भइदियो भने किसान उत्पन्न किन टेन्सन लिने? भारतमा जानु त विदेशीको विभिन्न सिस्टम सिक्न हुने, उनीहरूको गतिलो कुरा हामीले सिक्न किन नहुने? आज भारतको पन्जाबमा जानुहोस् त, किसानले धान उत्पादन गर्छन्, उत्पादन गरेको धान किसानलाई कहाँ बेच्ने भन्ने टेन्सन हुँदैन, सरकारले खरिद गर्छ। कुहियो पनि सरकारको कुहियो, किसानले उत्पादन मात्र गरे भयो। आज यदि त्यो गरेर यहाँको दुधलाई हामीले बेच्न सक्यौँ, यहाँको दुधलाई बजारीकरण गर्न सक्यौँ भने यहाँ सामान्य किसानले पनि महिनाको 50,000 भन्दा बढी आम्दानी यहीँ बसेर गर्न सक्छ अनि यो ठाउँको विकास हुन सक्छ। यो चाहिँ हामीले गर्नेछौँ, यो गर्नका लागि हामी अगाडि बढ्छौँ, तर त्यसका लागि तपाईँको जनमत चाहियो हामीलाई, यति हो, अरू केही पनि होइन। अब यो हिसाबले अब जुम्लामा अहिले देख्नुभयो स्याउ झापा खाए, अस्ति त भिडियो देख्नु भएको थियो, मैले अस्ति नै भाषणमा भनेको थिएँ जुम्लाको स्याउ झापालीलाई खुवाउँछु भनेको थिएँ पहिला चुनाव लड्नभन्दा अगाडि। झापा स्याउ जाँदाखेरि जहिले पनि के गर्ने, गाडी भाडा महँगो लिने। अनि अहिले साल मैले जुम्लाका गाउँपालिकालाई के गरिदिएँ भने गाडी भाडामा डिस्काउन्ट गर, पैसा देऊ गाडी भाडा हाल्दाखेरि व्यापारीलाई, अनि पो झापा लिन सक्छ त। अहिले झापामा स्याउ बिक्री भयो। अब पछिल्लो पटक मैले जुम्लामा चाहिँ फुजी स्याउका बुटा र अन्य बुटा निःशुल्क दिने, अनि तपाईँको जुम्लामा आलुको बिउ पनि निःशुल्क दिने, अनि जुम्लामा उत्पादन भएका सबै वस्तु चाहिँ सरकारले किन्ने, सरकारले किन्न सकेन भने प्राइभेट कम्पनीले किन्ने र जनतालाई चाहिँ वास्तविक तपाईँको जनता धनी त्यसरी हुने हो। जनता तपाईँको राजनीतिक दलका कार्यकर्ताका नेताका भाषण सुनेर जनता धनी हुँदैन। यो हिसाबले हामीले सोचिराखेका छौँ। अब यहाँ गोटीखोलमा पनि हामी सोध्छौँ, यहाँका सहकारी छन् बस्छौँ, अब सरकार हाम्रो छैन, सरकार हाम्रो भइदिए अब यसो गरेर भोलि भन्छु है भन्नुहुन्थ्यो, तर यो माग चाहिँ म सदनमा राख्छु। यो तपाईँले आज रेकर्ड गरेर राखे हुन्छ, यहाँका जनताको किसानको दुध किन्नुपर्छ भनेर यो संसदमा म चाहिँ आवाज उठाउँछु। म तपाईँलाई यो कुरा रेकर्ड राख्छु, किनभने मैले गर्न सक्ने अहिले त्यति नै हो, त्यहाँभन्दा अरू छैन। त्यो भएको हुनाले सबै साथीहरू आउनुभयो, वरपरका साथीहरू सुन्नुभएको छ। तपाईँ काङ्ग्रेसमा हुनुहोला, तपाईँ एमालेमा हुनुहोला, तपाईँ माओवादीमा हुनुहोला, तपाईँ स्वतन्त्र हुनुहोला। स्वतन्त्र भने फेरि पार्टी होइन है, स्वतन्त्र भने यहाँ त अब स्वतन्त्र हुनु पनि गाह्रै भइसक्यो। अब भनेपछि तपाईँ सबैलाई मेरो अनुरोध के छ भने तपाईँ आफ्नो पार्टीमा जहाँसुकै भए पनि हाम्रो देश चाहिँ के हिसाबले बन्छ त? हाम्रो देश यो व्यवस्थाले बन्ने भइदिएको भए 30 वर्ष भयो यो व्यवस्था आएको, देश बन्दैन। भ्रष्टाचारका विरुद्धमा लडाइँ छ। अब भ्रष्टाचारका विरुद्धमा लडाइँ गरे एक ज्यानले कति गर्नु? तपाईँका मान्यज्यूलाई पनि यहाँ आएको बेला भनिदिनु पर्यो, ज्ञानेन्द्र शाहीले संसदमा भ्रष्टाचारको आवाज उठाउँछन्, तपाईँले पनि साथ दिनु पर्यो, भनिदिनु पर्यो। तपाईँले भोट हालेपछि त्यति अधिकार तपाईँलाई हुन्छ है, त्यो आवाज उठाइदिनु पर्यो। एउटा साथी ललितपुरबाट मलाई खोजिदिनु पर्यो। म तपाईँलाई त्यही अनुरोध र आग्रह गर्न चाहन्छु, किनभने हामीले एक्लै बोलेर पनि केही भएको छैन। त्यो भएको हुनाले अहिले लघुवित्त अपराधका विरुद्धमा तपाईँ एउटा कुरा ढुक्क के हुनुहोस् भने यो व्यवस्था पल्टिन्छ, यो व्यवस्था जान्छ, यो व्यवस्थाको आगो सुरु भइसक्यो। यो व्यवस्था जाने भएपछि प्रचण्डजीले खुट्टा काम्नु भएको छ, प्रधानमन्त्री हाहाकारमा हुनुहुन्छ। तपाईँले अहिले प्रधानमन्त्रीका प्रत्येक भाषणमा व्यवस्था ठिक भनेर भन्नुभएको छ, तपाईँ ढुक्क हुनुहोस्। 84को चुनावभन्दा अगाडि नै यो व्यवस्था पल्टिन्छ र पल्टाउनुपर्छ हामी तपाईँ सबैले मिलेर, किनभने केही गर्नु पर्दैन, मान्छे उही हो, कसैलाई काट्न पनि पर्दैन, कसैलाई मार्न पनि पर्दैन। प्रदेश खारेज गरिदिउँ, जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री गरिदिउँ, राष्ट्रपतिको ठाउँमा राजा राखिदिउँ। आज त्यो भन्दाखेरि फेरि के भन्लान्, ओहो हाम्रो जनजातिको मान्छेहरू, डिबी लामा नाम सुन्नु भएको छ, प्रहलाद लामा नाम सुन्नु भएको छ, डिबी लामा यहाँ म देखाइदिउँला तपाईँलाई, पक्नुस्। यो मैले किन भने माओवादीका साथीहरूले के भन्ने गर्थे भने, ए राजाका पालामा जनजातिको छोरो पुलिसमा भयो भने सिपाहीभन्दा माथि हुन पाउँदैन भनेर भाषण गरेको थिए क्या प्रचण्डले अस्ति एक दिन। म आज यसो हेरेको, यी यहाँ हेर्नुहोस् त, फोटो पनि छ, अहिले नेटमा गए पनि भेट्न हुन्छ तपाईँले। उहाँको नाम पहलमान सिंह लामा, नेपाल प्रहरीको आइजिपी, 2018 सालदेखि 2043 सालसम्म तामाङको छोरो नै यो देशको राजाका पालामा आइजिपी छ भने त्यतिखेर तामाङ कसरी तपाईँको तल्लो स्तरमा भए। अर्को नाम भन्छु, दिलबहादुर लामा, 2039 साल असारबाट 2043 साल जेठसम्म नेपाल प्रहरीको आइजिपी हुनुहुन्छ। अब यसो भन्दाखेरि यी त पुलिसका मान्छे भए, राजनीतिमा कोही थिएन होला। बुद्धिमान तामाङ पूर्व गृहमन्त्री, तामाङकै छोरा हुन् राजाका पालामा। आजसम्म यो देशमा जनजातिको छोरो यदि कोही प्रधानमन्त्री भएको छ भने राजाका पालामा प्रधानमन्त्री भएको छ, मरिचमान सिंह श्रेष्ठ। त्यहाँभन्दा पछाडि जनजातिका नाममा हतियार उठाए, दलितका नाममा हतियार उठाए, तर लास्ट शासन बाहुन बाजेले नै गर्ने हो, फेरि घुमी फिराई रुम्जा टार भने जस्तो। त्यो भएको हुनाले यो जनजाति, गरिब, दलित राजा आउने बित्तिकै उहाँहरूलाई अल्पमतमा हुँदैन, उहाँहरूको अझ उच्च सम्मान हुन्छ। त्यही भएर नेपालको आन्दोलनको पहिलो अर्थमन्त्री आजसम्म कोही दलितको छोरा भएको छ भने बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा विषे नकर्ची दलितको छोरा पहिलो अर्थमन्त्री हो यो देश निर्माण गर्ने। आज गुरुङ, तामाङ, लामा सबैले मिलेर यो देश बनाएको, यहाँ कुनै एकल जातिले बनाएको देश होइन, सबै जातिको संरक्षण हुन्छ, तर यो प्रदेशले चाहिँ देश धान्न सकिँदैन।